दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहरा शर्मा। समसामयिक चासो, चिन्तन र सरोकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामीले समाजमा विद्यमान एउटा समस्या, पछिल्लो समय बेसहारा, असहाय, अशक्त, अभिभावकविहीन, शारीरिक तथा मानसिक रूपमा कमजोर भएपछि सडकमा पुग्नेहरूको अवस्था अनि उनीहरूको उद्धारका लागि निरन्तर खटिरहेको एउटा संस्था मानव सेवा आश्रम। यो मानव सेवा आश्रमले गरिरहेका कामको विषयमा हामी संवाद गर्नेछौँ। 2069 साल भदौ 13 गते मकवानपुरको हेटौँडामा स्थापना भएको यो संस्था अहिले सातै प्रदेशका 21 जिल्लामा विस्तार भएको छ र 27वटा सेवा केन्द्र मार्फत 1900 त्यस्ता व्यक्तिहरू जो यो वा त्यो ढङ्गबाट घर परिवार समाजबाट एक हिसाबले परित्यक्त भएर अथवा यो वा त्यो असजिलोबाट उनीहरू सडकमा आएर बेसहारा बनेका व्यक्तिहरूलाई सहारा दिइरहेको छ। 1900 व्यक्तिमध्ये 1000 भन्दा बढी मानसिक अवस्था असन्तुलन भएका व्यक्तिहरू छन्। जुनसुकै उमेर समूहका व्यक्तिहरूलाई पनि उद्धार गर्दै आएको यो संस्थाले 2082 सालभित्र नेपाललाई नै सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल घोषणा गर्ने भनेर त्यो अभियानमा लागिरहेको छ। हाम्रो मूल दर्शन, हाम्रो सभ्यता, हाम्रो संस्कृतिले मातृदेवो भव, पितृदेवो भव अर्थात् आमा बाबुलाई देवता समान मान भन्ने हाम्रो आदर्श छ, हाम्रो संस्कार छ। तर पछिल्लो समय मातापिता वृद्धावस्थामा चाहिँ आफ्नो परिवारबाट, आफ्ना सन्तानबाट अपहेलित भएर सडकमा जानुपर्ने अथवा वृद्धाश्रममा जानुपर्ने अवस्था त्यो विद्यमान छ। यो एउटा असाध्यै नमिठो अवस्था हो भने जुनसुकै उमेर समूहका मानिसहरू पनि यो वा त्यो ढङ्गबाट अप्ठ्यारोमा परेर सडकमा पुग्ने अवस्था आइपुग्छ र ती मानिसहरूको उद्धार कार्यमा संलग्न भएको मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारी आज हामीसँग हुनुहुन्छ। रामजी सर, स्वागत छ।
धन्यवाद।
तपाईँहरूले एउटा चाहिँ असाध्यै पुनित र पुण्यकर्म गरिराख्नु भएको छ, यसको लागि तपाईँलाई कार्यक्रमको आरम्भमा एकदमै साधुवाद। यो झन्डै 12 वर्षको अवधिमा 12,000 भन्दा मानिसहरूको उद्धार अनि पारिवारिक पुनर्मिलन को काम गऱ्यौँ भनेर भन्नुभएको छ होइन।
हजुर।
अहिले पनि झन्डै 2000 हाराहारी 1900 व्यक्तिहरू तपाईँको संरक्षणमा रहेका छन्। यसलाई विस्तार गर्ने अभियानमा तपाईँहरू हुनुहुन्छ।
हजुर
तपाईँले ठ्याक्कै भनिदिनु, यो मानव सेवा आश्रमले ठ्याक्कै कसरी काम गर्छ र कस्ता मानिसहरूलाई यसले उद्धार गर्छ? अहिले सडकमा यो वा त्यो ढङ्गबाट धेरै थरीका मानिसहरू देखिन्छन् होइन, यसको ठ्याक्कै त्यो सीमारेखा के हो?
हजुर।
कस्ता मान्छेहरूलाई तपाईँले उद्धार गर्नुहुन्छ?
हो, विशेष गरी हामीले सडक पेटी र सार्वजनिक स्थलमा विभिन्न कारणबाट आइपुगेका तर जो सहयोगापेक्षी अवस्थामा छन्, जो सहयोगको अपेक्षा राखेर बसेका जुनसुकै उमेर समूहका व्यक्तिहरूका लागि खाना, नाना, छाना, स्वास्थ्य र शिक्षाको प्रबन्ध गर्ने। हाम्रो देश, हाम्रो मातृभूमि नाथै नाथले बास गरेको देश हो नि त। यो देशमा पशुपतिनाथ, मुक्तिनाथ, मच्छिन्द्रनाथ, गोरखनाथ, स्वयम्भूनाथले बास गर्नुभएको छ। यस्तो नाथै नाथले बास गरेको देशमा कोही पनि हाम्रा परिवारजन, हाम्रा आफन्तहरू, हाम्रा बाआमाहरू, हाम्रा छोराछोरीहरू अभिभावकविहीन भएर अनाथ भएर बस्नु हुँदैन भन्ने भावनालाई आत्मसात गर्दै हामीले मानव सेवा आश्रमको शुभारम्भ गऱ्यौँ र आजको दिनमा हामीले जुनसुकै उमेर समूहका बेसहारा व्यक्तिहरूलाई उद्धार भएर हामीले मानव सेवा आश्रममा लिएर आएर सेवाका लागि आफ्नो तर्फबाट प्रयास गरिराखेका छौँ।
तपाईँले भन्नुभयो यो नाथैनाथको देश हो होइन, हामीले गौरव गर्ने विषय हो त्यो होइन।
हो।
हाम्रो संस्कृति, हाम्रो कला, सभ्यता, हाम्रो परम्परा, हाम्रो सामाजिक सहिष्णुता, हाम्रो समाजको स्वरूप, चिन्तन, संस्कार असाध्यै सुन्दर छ होइन।
हजुर।
तर त्यसलाई पूर्ण रूपमा पालना गर्न हामी कहीँ न कहीँ चुकिरहेका छौँ र यो अवस्था सिर्जना भइरहेछ होइन।
हो।
त्यस्ता मान्छेहरूलाई खाना, नाना, छाना, स्वास्थ्य को रूपमा तिनीहरूलाई चाहिँ त्यसले परिपूर्ण बनाउनको लागि यो त सरकारले गर्ने काम हो हैन। तपाईँहरू एउटा संस्थागत रूपमा एउटा निजी प्रयास, तपाईँको आफ्नो निजी प्रयास हो, त्यसले अलिक फैलावट हुँदैछ, निजी प्रयासमा काम भइरहेछ। अब यो अवस्थामा यसरी सडकमा आएका मानिसहरूलाई उद्धार गर्दै उनीहरूको स्वास्थ्य, शिक्षा, एक हिसाबले रोजगारको कुरा पनि होला हैन, उनीहरूलाई त्यो अवस्थामा पुर्याउनको लागि चुनौतीहरू के हुन्, तपाईँलाई गाह्रा सारा अप्ठ्यारा के हुन्? स्थानीय तहहरू, तीन तहको सरकार छ, कसरी चलिराख्नु भएको छ तपाईँहरू?
हजुरले भने जस्तै हाम्रो देश लोक कल्याणकारी राज्य हो, हामी वेलफेयर स्टेटको नागरिक भन्छौँ। कोही नभएका बेसहाराको अभिभावक राज्य नै हो। हामीलाई पनि धेरैले प्रश्न गरे हुन्छन् अनि सुरुवातका दिनमा मलाई पनि त्यस्तो लाग्थ्यो, हामीलाई पनि लाग्थ्यो यो राज्यले गर्नुपर्ने काम हो, किनकि कोही नभएका व्यक्तिको अभिभावक त राज्य नै हो।
राज्य हो।
अब यतिखेर हामी पनि राज्यको एउटा पार्ट भएर राज्यलाई सहयोगी बन्नु, राज्यलाई सघाउनु, राज्यले गरेन भनेर औँला उठाएर बस्नु मात्रै भन्दा हामी सबैले नागरिक स्तरबाट, सामाजिक स्तरबाट, संस्थागत रूपबाट पनि हामीले केही टेवा पुर्याउनुपर्छ भन्ने भावले, किनकि हामी सकारात्मक सोचको विद्यार्थी पनि हो। देश बिग्रियो मात्रै भन्दैनौँ, देश बनाउने कर्तव्य पनि हाम्रो हो नि त।
हाम्रो
जिम्मेवारीबाट भागेर मात्रै हुँदैन, जिम्मेवारी वहन गर्नुपर्ने यतिखेरको आवश्यकता हो। यही कुरालाई आत्मसात गर्दै हामी सरकारको सहयोगी बन्नुपर्छ र हाम्रो देशमा कसैले पनि अनाथ भएर बस्नु हुँदैन भन्ने भावले मुट्ठी दानबाट हामीले आश्रमको सेवा सुरु गऱ्यौँ। अहिले पनि मानव सेवा आश्रमको आर्थिक पाटो अडिट रिपोर्टलाई निहालेर हेर्ने हो भने 60% आश्रमलाई आवश्यक पर्ने आर्थिक जति पनि कुराहरू छ त्यो उदार मना नेपाली परोपकारी मनहरूबाट जुटिरहेको छ, जुटाउन प्रयास गरिराखेका छौँ भने अहिलेको अडिट रिपोर्टलाई हामीले निहाल्दा 40% आर्थिक सहभागिता तिनै तहको सरकारको देखिएको छ। हामी सरकारका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई अनुरोध गरिरहेछौँ, कम्तीमा 60% चाहिँ गभर्मेन्टको भइदिएर 40% चाहिँ हामीले पब्लिकबाट सहभागिता जुटाउन पाए अझ सेवामा सहजता हुन्थ्यो भनेर मेहनत गरिरहेका छौँ।
40% भइदियो भने अहिले 40% सरकारी निकाय अथवा तीन तहका सरकारको देखिन्छ,
को देखिन्छ। अहिले नै लगभग हाम्रो 2 करोडभन्दा बढी मासिक हाम्रो खर्च छ, किनकि आजकै दिनमा 1900 जना आमा बुवा बाबु नानीहरू हुनुहुन्छ, जसमध्ये धेरैको मानसिक अवस्था कमजोर छ, शारीरिक अपाङ्गता छ, भावनात्मक रूपमा कमजोर हुनुहुन्छ, बच्चा बच्चीहरू छन्, खर्च ठुलो छ।
खर्च छ। कुन उमेरदेखि कुन उमेरसम्मका छन्
अहिले 60 जना बाबु नानीहरू त आश्रममै जन्मिएको बाबु नानीहरू हजुर हजुर भनेको मानसिक अवस्था कमजोर भएका आमा दिदी बहिनीहरू सडकमा हिँड्ने क्रममा विभिन्न कारणबाट उहाँहरू गर्भवती भएको हुन्छ।
आश्रममै?
उद्धार गरेर लिएर आउँदा नै कसैको 6 महिना, 7 महिना, 8 महिना गर्भवती अवस्थाका आमा दिदी बहिनीहरू हुनुहुन्छ र त्यस्ता आमा दिदी बहिनीबाट जन्मिएका बाबु नानी नै अहिले 60 जना हुनुहुन्छ। र बुवा आमाको परिवारको गैर जिम्मेवारीपनका कारण सडकमा पुगेका बालबालिकाहरूको सङ्ख्या अहिले त्यस्ता बाबु नानी हामीसँग लगभग 100 को नेराघेरामा हुनुहुन्छ। र अब धेरै त मानसिक अवस्था कमजोर छ, 1000 भन्दा बढी त मानसिक असन्तुलन भएका आमा बुवा दाइ दिदीहरू हुनुहुन्छ जसलाई नियमित औषधि खुवाउनुपर्छ। त्यो कारणले मानव सेवा आश्रमको मासिक खर्च सोचे भन्दा पनि धेरै छ, किनकि हाम्रो धेरै खर्च चाहिँ औषधि उपचारमा हुने अवस्था छ यतिखेर,
2 करोड खर्च छ मासिक।
अझ बढी छ नेराघेरा मैले। त्यसमा पनि अझ हाम्रा दाता सहयोगीहरू कसैले एक बोरा चामल, एक कार्टुन तेल, त्यस्तो सहयोगहरू त आइराखेको हुन्छ नि त, सेवामा जुटिरहेको हुन्छ। नेट खर्च नै अहिले लगभग 2 करोड रुपियाँ प्लस हाम्रो मासिक खर्च छ।
यसको एकदमै नियमित आम्दानी के हो? यदि मान्छेहरूले तपाईँले अगाडि भन्नुभयो नि उदार मना हैन,
हजुर हो,
ल उनीहरूले चाहिँ कसैले पनि भनौँ न त्यो अवस्था नआओस् हामी कामना गरौँ होइन, त्यसलाई सबै ढङ्गबाट त्यो साथ सहयोग सद्भाव पाइरहोस्। यदि त्यस्तो अवस्था भएन भने चल्ने कसरी
चल्नै सक्दैनौँ हजुर, किनकि जसरी पनि महिनामा मैले अघि भनेको फिगर त घर भाडा तिर्नु परिहाल्छ, खाद्यान्नको, औषधि उपचारको, स्टाफहरूको स्यालेरी पे गर्नै परिहाल्छ होइन, आमा बुवा बिरामी हुँदा अस्पताल लगेर उपचार गराउनै परिहाल्छ, त्यो त गर्नै पर्यो नि त। त्यो कारणले यदि उदार मना जो देश विदेशमा छरिएर रहनुभएका नेपाली परोपकारी मनहरू आज मानव सेवा आश्रमको मुख्य आश्रम सञ्चालनको स्रोत भनेको भोजन सेवा आम्दानी भन्छौँ हामी।
गर्नै पर्छ। ए
कसैले आफ्नो जन्मदिनमा, पितृ कार्यहरूमा, आफ्नो विवाहको वर्षगाँठमा र सेवाभावले कसैले एक समयको भोजन गराउने, कसैले बिहानको नास्ता गराउने, कसैले एक दिनभरि लाग्ने खर्चको जिम्मेवारी लिइदिने, कसैले स्वस्फूर्त रूपमा एक बोरा चामल लिएर आश्रमको सेवामा गेट बाहिर ल्याएर, इभन कतिजनाले त घरमा फलेको तरकारी हैन, दुईटा लौका फलेको छ भने कसैले एउटा लौका चाहिँ आश्रमको गेट बाहिर ल्याएर झुन्डाइदिनु भएको हुन्छ क्या हजुर।
ए लिने। आहा,
यसरी सञ्चालन भइरहेको मानव सेवा आश्रम।
तपाईँले भन्नुभयो जस्तै हामी कति धेरै उदार छौँ भन्ने एउटा उदाहरण पनि हो होइन। फेरि त्यही परिवारकै कारण पनि बाहिर बाटोमा जानुपर्ने अवस्था छ होइन।
हजुर,
मान्छे किन सडकमा पुग्दो रहेछ? तपाईँहरूको अध्ययनले, यो अहिलेको अनुभवले के भन्छ? मान्छे सडकमा पुग्ने कारणहरू के के हुन्?
अहिले हाम्रो यो 12 वर्षको सेवाको अनुभवले मान्छेहरू सडकमा आइपुग्ने केही महत्त्वपूर्ण कारणहरू, एउटा कारण भनेको त गरिबी
गरिबी,
एउटा, दोस्रो कारण भनेको मान्छे अभावले भन्दा पनि आफ्नै नराम्रो स्वभावले दुखी हुने रहेछ क्या हजुर। घरमा अलिकति अब अहिले त सम्बन्धहरू यति कमजोर हुँदै गयो र परिवारमा केही कुरामा नमिल्ने बित्तिकै धेरै बाआमाहरू म देख्छु किन सडकमा आइपुग्नुभयो भनेर सोध्छु, छोरा बुहारीसँग परिवारसँग कुरो मिलेन, उहाँहरूले सम्मान प्राप्त गर्नु भएन, त्यस्ता कुराहरूबाट धेरै व्यक्तिहरू सडक पेटीमा आइपुगेको छ।
अभाव, अभावले होइन स्वभावले।
स्वभाव सानो कुरामा केही कुरा नमिल्ने बित्तिकै तिमीहरूको घरमा तिमीहरू नै बस, बरु म वृद्धाश्रम जान्छु, सडकमा जान्छु, त्यस्तो भाव राखेर आउने व्यक्तिहरू पनि हामीसँग हुनुहुन्छ। र केही चाहिँ धेरै व्यक्तिहरू चाहिँ आफ्नै परिवारहरूबाट आफन्तहरूबाट परित्यक्त भएर के हजुर मान्छे यति स्वार्थी बन्दै गएको अनुभूति हुन्छ। इभन हजुर हामी पनि हाम्रो परिवारमा किन प्यारो छौँ जस्तो लाग्छ भने मलाई, हामी हाम्रो परिवारलाई केही दिन सकिरहेछौँ कि हजुर। जुन दिन हामी हाम्रो परिवारलाई केही दिन नसक्ने अवस्थामा हुन्छौँ या हाम्रो शरीरको कुनै एउटा नसा कमजोर हुन्छ, हामी ओछ्यानमै दिसा पिसाब गर्ने अवस्थामा पुग्छौँ, हामीलाई अरूको सहाराको जरुरी पर्छ, त्यतिखेर हामी पनि परिवारबाट परित्यक्त भएर सडकमा आइपुग्न सक्छौँ कि जस्तो लाग्छ।
सक्दैनौँ,
किनकि हाम्रो संस्कार त्यसरी विकास हुँदै गएको अनुभूति हुन्छ आजकल मलाई। त्यो कारणले गर्दा एउटा त मान्छे आफ्नै परिवारबाट परित्यक्त भएर र अर्को चरित्रमा आएको स्खलन पनि अर्को सडक पेटीमा धेरै परिवारका सदस्यहरू आइपुग्नु भएको छ। अहिले हाम्रो मानव सेवा आश्रममा परिवार आफन्त भएका इभन आर्थिक रूपले सम्पन्न परिवारका सदस्यहरू पनि सडक पेटीमा छन् कि हजुर। र हामीले उहाँहरूलाई उद्धार गरेर पछि उहाँहरूको परिवार खोज्छौँ अनि आएर चार भाइ राम्रा छोराछोरी परिवारहरू छन्, आमा सडकमा हुनुहुन्छ, ल अब लिएर जानुहोस् न त भन्दा एउटाले एउटा छोरालाई देखाउँछ, अर्को छोराले अर्को दिदीलाई देखाउँछ, अर्को दिदीले बहिनीलाई देखाउँछ, तर आफ्नो आमालाई आफ्नो बुवालाई लिएर जान तयार हुनुहुन्न।
हुँदैन
यस्ता धेरै कारणहरू छन् हजुर सडकमा आइपुग्ने मान्छेहरू।
होइन। प्रेम, तपाईँले अगाडि भन्नुभएको थियो, मान्छे भोकले भन्दा पनि प्रेमको भोकले विचलित हुन्छ र त्यो विचलनले अन्तत फेरि सडकमै पुर्याउँछ।
हो नि, प्रेमको अभाव।
समाजमा प्रेम कमजोर हुँदै गएको छ, परिवारमा
र मानव सेवा आश्रमको अभियान भनेको प्रेम बाँड्ने अभियान पनि हो, करुणा भाव बढाउने, प्रेम भाव बढाउने। किनकि यसैको अभावमा आज मान्छेहरू यति धेरै मान्छेहरू सडक पेटीमा आइपुग्नु भएको छ र यदि यो अवस्था बढ्दै जाने हो भने प्रत्येक दिन सङ्ख्या बढ्ने घट्ने भन्दा नि बढ्ने स्थिति छ कि हजुर।
बढ्ने देखिन्छ। जस्तै मैले चाहिँ तपाईँलाई भन्न खोजेको, अगाडि भन्नुभयो स्थानीय सरकार यो सरकारको काम हो, तर सरकारले तपाईँलाई एक हिसाबले सहयोगीको रूपमा काम गरिरहेछ होइन, 40-60 को रूपमा काम भयो भन्नुभयो। त्यो सरकारले गर्ने 40-60 चाहिँ पैसा हुन्छ कि अरू व्यवस्थापन हुन्छ?
यसमा यस्तो छ हजुर, अहिले हामी 753वटै पालिकाहरूसँग सार्थक साझेदारी कार्यक्रमका लागि अहिले प्रयास गरिराखेका छौँ। किनकि 2082 साल अब यो वर्ष चाहिँ हामी देशलाई नै सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र भनेर घोषणा गर्नका लागि हामी तिनै तहको सरकारसँग सार्थक साझेदारीका लागि प्रयास गरिराखेका छौँ। र यसमा पहिलो सरकार भनेको स्थानीय सरकार हो, किनकि कोही व्यक्तिहरू सडक पेटीमा आइपुग्ने भनेको त त्यहीँ नै हुन्छ नि त। त्यो कारणले अहिले हामीलाई कोही प्रहरीले या कोही व्यक्तिले इभन सडकमा यस्तो मान्छे छ ल न उद्धार गरिदिन पर्यो भनेपछि अहिले हामीले सम्बन्धित वडाको वडाध्यक्ष या जनप्रतिनिधिहरू, प्रहरी, प्रशासन र सम्बन्धित पालिकाको प्रमुख या उपप्रमुख, अध्यक्ष या उपाध्यक्षलाई पनि त्यसको बारेमा जानकारी गराउनुहोस् न भनेर भन्छौँ कि त्यसको पछाडिको कारण भनेको ओहो मेरो पालिकामा मेरो वडामा यस्ता बेसहारा भएर रहेका मान्छेहरू पनि हुँदा रहेछन्, हुन्छन्, उनीहरूको उद्धार संरक्षण गर्नु मेरो दायित्व हो भन्ने अनुभूति गराउनका लागि अहिले प्रयास गरिराखेका छौँ र हामी स्थानीय पालिकाहरूसँगको सार्थक साझेदारीका लागि प्रयास गरिरहेछौँ।
हो हो हो।
त्यसमा अघि हजुरले भन्नुभएको जस्तै आर्थिक पाटोमा मैले अघि 40% भने र आर्थिक पाटो मात्रै होइन, सरकार जिम्मेवार हुनुपर्ने, किनकि त्यहाँ धेरै समस्याहरू आइपरेका हुन्छन् कि सडकमा, ती व्यक्तिहरूको जिम्मेवारी लिनुपर्ने काम भनेको स्थानीय सरकारको हुन्छ, प्रहरीको हुन्छ, प्रशासनको हुन्छ। उहाँहरूको सहयोग बिना त हामीले केही पनि गर्न सक्दैनौँ। त्यो भएर अहिले हामीले तिनै तहको सरकारमा स्थानीय पालिका भयो, सँगै प्रदेश सरकार, र हजुरलाई जानकारी पनि गरौँ, दुईवटा प्रदेशहरू कर्णाली प्रदेश र गण्डकी प्रदेश चाहिँ सहयोगापेक्षी सडक आश्रित मानवमुक्त प्रदेश भनेर घोषणा भइसकेको छ
कर्णाली प्रदेश र गण्डकी प्रदेश।
हो। र अहिले कोही मान्छेहरू सडकमा आएको अवस्थामा हामीले 5 घन्टाभित्रमा ती व्यक्तिहरूलाई उद्धार गरेर व्यवस्थापन गर्नका लागि त्यो खालको मेकानिजमहरू बिल्ड भइरहेको छ। गण्डकी प्रदेश र कर्णाली प्रदेश घोषणा भइसकेपछि अब बागमती प्रदेश, कोशी प्रदेश, लुम्बिनी प्रदेश घोषणाका लागि हामी सरकारहरूसँग अहिले अन्तर्क्रिया गरिरहेका छौँ, विचार विमर्श गरिरहेका छौँ।
सर, यो घोषणा मात्रै ठुलो कुरा होला नहोला होइन, जस्तै त्यो वातावरण, त्यो प्रकारको वातावरण तयार गर्नुपर्ने नै कुरा होला होइन, त्यो सबै ढङ्गबाट त्यो अवस्था, त्यो मापदण्ड भनौँ न, मापदण्डको त के कुरा भएर होइन, तर यो त्यो मान्छेहरू सडकमा नै नआउनु पर्ने अथवा आउनु नपर्ने अवस्थाको सिर्जनाका लागि थुप्रै काम गर्नुपर्ने होला होइन।
हजुर, हो,
मुक्त घोषणा गर्दैमा सबै कुरा त नहोला।
होइन, घोषणा भनेको एउटा प्रतिबद्धता हो, हामी प्रतिबद्ध त हुनु पर्यो र घोषणा पछिको कार्यान्वयन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसका लागि हामी एकदमै सचेत छौँ र त्यसैका लागि अहिले जस्तो कर्णाली प्रदेश र गण्डकी प्रदेशमा घोषणा अगाडि नै हाम्रो कार्यविधि बनेर सरकारको जिम्मेवारी के, मानव सेवा आश्रमको जिम्मेवारी के, एउटा मात्रै हातले ताली त बज्दैन।
बस्दैन,
सँगसँगै हामीले जनमानसमा पनि त्यसका अवेरनेस प्रोग्रामहरू, किनकि जनता पनि जिम्मेवार हुनु पर्यो र हामीले सकेसम्म हामी मानव सेवा आश्रम जस्ता आश्रमहरू धेरै बढ्नु हुँदैन, यस्ता आश्रमहरू त कम हुँदै जानुपर्छ र खुलेका आश्रमहरू पनि हामी त मर्ज हुनुपर्छ।
कम हुँदै जानुपर्छ।
जसरी अहिले ब्याङ्कहरू मर्ज भएको सुन्छौँ, त्यसरी हाम्रा आश्रमहरू मर्ज हुनुपर्छ, किनकि हामी त ईश्वरलाई पाउने पहिलो भर्याङ भनेको आमा हो।
आमा हो
जन्म दिने बाबा आमा, ज्ञान दिने गुरु भनेका साक्षात भगवान हुन् भन्ने संस्कारबाट हुर्किएका हामी, इभन ढुङ्गामा समेत भगवान हुनुहुन्छ भन्ने होइन, त्यो संस्कृतिबाट हुर्किएका हामीहरू।
गुरु भनेर हामीले ढोग्दै हिँड्छौँ।
र अहिले हामी हाम्रो अभियानका माध्यमबाट भन्छौँ, कोही जान्छन् काबा काशी, कोही चारै धाम, कोही जान्छन् काबा काशी, कोही चारै धाम, अलग निरञ्जन घरभित्रै छन्, बाहिर के को काम।
चारै धाम काम
अलग निरञ्जन भनेको हामीलाई जन्म दिने हाम्रा मातापिता, हाम्रा बा आमा, खुवाए खाने, बोलाए बोल्ने, हँसाए हाँस्ने, त्यस्ता जिउँदा भगवानलाई सडक पेटीमा छोडेर या परित्यक्त बनाएर या अपहेलना गरेर हामी मन्दिर गइरहेका छौँ, मस्जिद गइरहेका छौँ, गुम्बा गइरहेको छौँ भने त्यसबाट हामीलाई धर्म मिल्दैन।
बनाएर गरेर मिल्दैन।
हामी हाम्रो अभियानको माध्यमबाट सम्झाउँछौँ, भन्छौँ, कोही जान्छन् काबा काशी, कोही चारै धाम, अलग निरञ्जन। हेर्नुहोस् त, भगवान हो नि त उहाँहरू त। अनि खोज्यो स्वर्ग गर्यो पाप, जान्दैन कर्मको गति, रिट्ठाको रुख रोपेर कहाँ फल्छ कागती।
कागती
त्यसैले हामीले जनजागरणका कार्यक्रमहरू, असल चरित्र निर्माणका कार्यक्रमहरू पनि सँगसँगै अगाडि बढाइराखेका छौँ। हजुर,
कसरी, जस्तै कुन कुन ठाउँमा हामीले चाहिँ केन्द्रित गऱ्यौँ भने यो वातावरण सफा हुँदै जाला, कुन कुन ठाउँमा तपाईँहरूले त्यस्ता सचेतनाका कार्यक्रमहरू कसरी चाहिँ तपाईँहरूले
हो, अहिले सबैभन्दा महत्त्वपूर्ण भनेको विद्यालय स्तरमा होइन, विद्यालय स्तरमा पनि विद्यार्थीहरूका लागि कार्यक्रम आवश्यक छ।
विद्यालय
त्योभन्दा पनि बढी आवश्यक चाहिँ हाम्रा शिक्षक शिक्षिकाहरूमा, इभन विद्यालयका अभिभावकहरूमा कार्यक्रमको जरुरी छ। र अहिले हामीले विद्यार्थी, टिचर्स र गार्जेन्स यो क्षेत्रमा अहिले हामीले कार्यक्रमलाई व्यापक बनाइरहेका छौँ। त्यसै गरी विभिन्न समूहहरू, आमा समूह, पिता समूहहरूमा हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। र यो असल चरित्र निर्माणको कार्यक्रम, खुसी हुने कलासँग सम्बन्धित कार्यक्रम, मानवता प्रवर्धनका कार्यक्रम त सबै तह र तब्कामा जरुरी छ भन्ने लाग्छ हामीलाई। र अहिले सबै तह र तब्कामा हाम्रो कार्यक्रमहरू अगाडि बढिराखेका छ।
हामीले अगाडि कुरा गऱ्यौँ 69 सालमा तपाईँको संस्था स्थापना भयो होइन?
हजुर, हो, 12 वर्षको भयो।
अहिले 12 वर्ष। 12 वर्षमा 7वटै प्रदेशमा 21वटा जिल्लामा फैलियौँ भन्यौँ होइन?
हो,
धेरै ठाउँमा फैलियौँ भन्यौँ, 27वटा सेवा केन्द्र बन्यौँ भन्यौँ।
हजुर,
तर हामी चाहन्छौँ यस्ता सेवा केन्द्रहरू कम हुँदै जाउन्, छोटो हुँदै जाउन्। तपाईँलाई के लाग्छ, यस्ता सेवा केन्द्र अब अहिलेको अवस्थाले बढाउनु पर्ने देखिन्छ कि हामी यो घटाउने अभियानमा घटाउने वातावरण कसरी सिर्जना गर्ने, कस्तो विरोधाभास समय
हो। यसैमा हामीलाई एकदमै धर्म सङ्कट छ हजुर। हामी संस्था बढ्न हुँदैन भनिरहेछौँ। अहिले नै पनि हजुर हाम्रो सेवा केन्द्र जस्तो काठमाडौँको रानीवनमा आउनुभयो भने अहिले हामीसँग आजकै दिनमा 250 जना रानीवन सेवा केन्द्रमा हुनुहुन्छ संरक्षणमा। प्रत्येक दिन 5 जना, 6 जना, 8 जना, 10 जना व्यक्तिहरू रेस्क्यु हुन्छ, तर पारिवारिक पुनर्मिलनको रेसियो कम छ हैन।
कम छ,
र अहिले हामी थप अर्को पनि बिल्डिङ भाडामा लिने हो या सरकारसँग अनुरोध गर्ने हो भनेर मेहनत गरिराख्नुपर्ने स्थिति छ। अहिले इभन मान्छेलाई सुताउने ठाउँ नभएर ट्रस्ट मुनि सुताउनु पर्ने बाध्यता छ कि अब सडकमै बस्न दिनुभन्दा त कम्तीमा ट्रस्ट मुनि भए पनि राखौँ भन्ने भावले छाना मुनि त कम्तीमा राख्न सकिन्छ भनेर मेहनत गरिराखेका छौँ।
छानो मुनि त भयो
र हजुरले भने जस्तै आश्रम घट्नुपर्ने हो, तर अहिले पनि हामी यतिखेर सङ्ख्या, सेवा सङ्ख्या, सेवा केन्द्रहरू बढाउनु पर्ने बाध्यतामा छौँ।
अवस्थामा छौँ। कस्तो विडम्बना सर।
यो विडम्बना हो हजुर।
जस्तै यसरी आश्रय दिने भनेर नाममा थुप्रै संस्थाहरू खोलिएका छन् होइन?
हजुर
थुप्रै मान्छेहरूले एकदमै सद्भावपूर्ण काम पनि गरिराख्नु भएको छ होइन?
हजुर
जसले एकदमै निसन्देह त्यहाँ कुनै प्रश्न उठ्ने नउठ्ने गरी काम गरिराख्नु भएको छ, उहाँहरूप्रति हाम्रो सम्मान पनि छ होइन?
हजुर,
तर त्यसभित्रका कथाहरू बाहिरबाट फेरि कतिपय ठाउँमा चाहिँ बाहिरबाट जस्तो देखिन्छ, सुनिन्छ होइन, चर्चा हुन्छ, तर भित्रको अवस्था झन् दारुण छ भन्ने कुराहरू पनि आइरहेका छन्। तपाईँहरूको संस्थामा अथवा मानव सेवा आश्रममा पुगेका मान्छेहरूलाई त्यहाँको उनीहरूको खानपिन, स्वास्थ्य अथवा उनीहरूको त्यो मनोविज्ञान त्यहाँभन्दा अरू बढी कमजोर नहुनको लागि कस्तो वातावरण छ, त्यो पनि महत्त्वपूर्ण कुरा होला होइन? सडकबाट उठाउन त उठाइयो, तर त्यहाँ भित्र गएपछिको व्यवहार, अवस्था, मनोविज्ञान पनि अर्को महत्त्वपूर्ण कुरा होला होइन? यसको लागि तपाईँले कसरी काम गर्नु भएको छ?
हो
भित्र कस्तो छ, बाहिर त ठिकठाक छ, तपाईँले राम्रो काम गर्नुभएको छ देखिन्छ, आँकडा डेटाले त्यो देखाउँछ, भित्र कस्तो छ?
हो। यसलाई अब मैले व्याख्या गर्नुभन्दा पनि यसलाई समाजले हैन अनुभूति गर्ने कुरा हो, मानव सेवा आश्रम कस्तो छ भन्ने कुरा।
तपाईँ अध्यक्ष हुनुहुन्छ, नेतृत्व गर्नुभएको छ सुरुवातदेखि नै होइन?
अच्छा,
अनि फेरि तपाईँले भनेको कुरा र त्यहाँ गरिने व्यवहार मिल्छ भनेर हामीले अपेक्षा गर्छौँ होइन? तपाईँले जस्तो व्यवहार त्यहाँ हुन्छ, जस्तो अवस्था छ, जस्तो व्याख्या गर्नुहुन्छ त्यो त्यहाँ ठिक छ भनेर भन्छौँ, हामीलाई त्यो लाग्छ। किनभने तपाईँको भनौँ न यति लामो समयको नेतृत्व यसै समयमा काम गरिराख्नु भएको छ, त्यो अपेक्षा हो। तपाईँले सही भन्नुहुन्छ भन्ने हामीलाई अपेक्षा हुन्छ नि।
हो, स्वाभाविक हो, स्वाभाविक हो। यसमा म आजको दिनसम्ममा I am very much confident होइन, किनकि हामी सधैँ हाम्रो सेवामा रहनुहुने हाम्रा अभियन्ताहरू, हामी सबैले बिहान पढ्छौँ, स्वाध्याय गर्छौँ, सबैले जप्छौँ यो मन्त्र। मानव सेवा आश्रम भनेको हाम्रो मन्दिर हो। हामी आश्रममा संरक्षणमा रहनुभएका आमा बुवा बाबु नानीहरूलाई हामी आमा दिदी बहिनीहरूलाई लक्ष्मी भन्छौँ, बुवाहरूलाई दाईहरूलाई नारायण भन्छौँ, बाबु नानीहरूलाई बालगोपाल भन्छौँ।
नारायण भन्छौँ, लक्ष्मीनारायण। ओहो।
भनेको हामीले उहाँहरूलाई जिउँदो भगवानको रूपमा हेर्न प्रयास गर्छौँ। हुन पनि त्यही नै हो, किनकि भगवान कुन रूपमा आउनुहुन्छ कसलाई के थाहा हुन्छ र। र हाम्रा आश्रममा रहनुभएका आमा बुवा दाई दिदी बाबु नानी भनेको लक्ष्मीनारायण बालगोपाल हो। र सेवामा सहयोग पुर्याउन आउने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू भक्तजन हो, उहाँहरूलाई हामी त्यही रूपमा व्यवहार गर्छौँ। र हामी सेवामा रहने म संस्थाको अध्यक्ष होला, संस्थाको उपाध्यक्ष होला, संस्थाको महासचिव होला, या पदीय जुन जुन जिम्मेवारीमा छौँ, कोही कर्मचारीको भूमिकामा हुनुहोला, कोही अभियन्ताको भूमिकामा हुनुहोला, हामी सेवामा रहने हामी सबै परिवार, हाम्रा अभिभावकहरू हुनुहुन्छ, सबै पुजारी हौँ भन्छौँ कि हजुर। मानव सेवा आश्रम मन्दिर हो, लक्ष्मीनारायण आमा बुवाहरू भनेको लक्ष्मीनारायण बालको भगवान हुनुहुन्छ, दाता सहयोगीहरू भनेको तीर्थयात्री हुनुहुन्छ, भक्तजन हुनुहुन्छ, र हामी सेवामा रहने सबै परिवार भनेको मन्दिरका पुजारी हौँ।
पुजारी।
जसरी एउटा पुजारीले मन्दिरमा जसरी बिहान उठेर धोई पखाली गरेर भगवानको पूजा गर्छ, भगवानको सेवा गरेको हामी मन्दिरमा देख्छौँ, त्यसरी नै मानव सेवा आश्रम पनि एउटा मन्दिरको रूपमा रहेको छ। हामीले हाम्रा सबै अभिभावकहरू, हाम्रा अभियन्ताहरू, हाम्रा कर्मचारीहरू सबैलाई त्यो किसिमले नै ओरिएन्ट गरिएका छौँ। त्यो कारणले विशुद्ध चित्त शुद्धिको बाटो भनेको सेवा हो नि त। तुम सेवा से पाओगे पार, पार पाउने एउटै बाटो भनेको सेवा हो। त्यसैले सेवा भावबाट अगाडि बढिरहेको कारणले मानवोचित सेवा भइरहेकोमा म विश्वस्त छु।
अहिले तपाईँ जति पनि जिल्लाहरूमा सेवा केन्द्रहरू छन् नि, आश्रमहरू छन् नि, त्यहाँको भौतिक अवस्था, भौतिक संरचना, व्यवस्थापन कस्तो छ?
हजुर
भवन निर्माण आफ्नै छन् कि भवन आफ्नै बनिरहेछन् कि अथवा भाडामा छ कि कस्तो छ?
हजुर, अहिले हामीले 12 वर्ष अगाडि आश्रमका सेवाहरू शुभारम्भ गर्दा भाडाबाटै सुरुवात गऱ्यौँ र अहिले पनि धेरै जिल्ला आश्रमहरू भाडामा छन्। तर अब अहिले हामी सातै प्रदेशमा सबै सेवा केन्द्रमा आश्रमको आफ्नै भवन, किनकि भाडाका घरहरू इन्भाइरोमेन्ट फ्रेन्डली नहुने, सेवामा धेरै अप्ठ्यारो हुने, सानो ठाउँ हुने, त्यो कारणले अहिले हामीले मुख्य कार्यालय हेटौँडा, जहाँबाट हामीले मानव सेवा आश्रमको सेवा शुभारम्भ गऱ्यौँ। अहिले हाम्रो भवन निर्माणको कार्य आंशिक सकिएको छ, तर आजकै दिनमा हेटौँडामा पनि 250 जनाभन्दा बढी लक्ष्मीनारायण बालगोपालहरू आश्रमको संरक्षणमा हुनुहुन्छ। आश्रमको गरिमा बढाइराख्नु भएको छ। हामीलाई त्यहाँ ठाउँ सानो भएर क्षमता विकासका लागि अब यो वर्ष थप संरचनाहरू निर्माणमा लागिराखेका छौँ र अहिले हेटौँडाको हकमा हामी आफ्नै घरमा छौँ र एक वर्ष अगाडि नै आश्रमको औपचारिक समुद्घाटन भइसकेको छ।
अहिले कति ठाउँमा आफ्नो घर छ, कति ठाउँमा बन्दैछन्, कति ठाउँमा भाडामा छ?
त्यसै गरी चितवनमा उद्घाटन हुन बाँकी छ, तर हामी भाडाको घरबाट आफ्नै घरमा गृह प्रवेश गरिसकेका छौँ। त्यसै गरी रूपन्देहीमा एउटा घर चाहिँ भाडामा छ भने तिलोत्तमा नगरपालिकामा आश्रमको आफ्नै भवन आंशिक रूपमा सम्पन्न गरेर हामी आफ्नै घरमा गृह प्रवेश गरिसकेका छौँ। त्यसै गरी अब यसरी बिस्तारी अहिले हामी आफ्नै घरमा गृह प्रवेश गरेको भनेको चाहिँ हेटौँडा, चितवन, बुटवल
सर, जस्तै खानपानको लागि तपाईँले अगाडि भन्नुभयो भोजन सेवा आम्दानी एउटा बाटो भए, आउने बाटो भए, होइन?
हो।
अर्को चुनौतीको कुरा भनेको त्यहाँ स्वास्थ्यको कुरा, होइन?
हजुर,
जति पनि मान्छेहरू बिरामी हुन्छन्, अब बिरामी धेरै हुने बेला ठाउँ हो नि त, धेरै बिरामी हुन्छन्, उनीहरूको स्वास्थ्य उपचारको लागि सरकारी अस्पतालसँगको समन्वय अथवा उनीहरूलाई छुट सुविधा अथवा त्यस्तो केही त्यो कसरी प्रबन्ध छ?
हो,
अनि फेरि ती बालबालिका हुर्किँदो अवस्थाका बालबालिकाको शिक्षाको अवस्था, उनीहरूलाई पढाइको लागि कसरी व्यवस्थापन हुन्छ? हामी एकदमै अन्त अन्त भएको हुनाले मैले प्रश्न जोडेर भने।
हजुर हो। अहिले अब स्वाभाविक रूपले आमा बुवा बाबु नानीहरू बिरामी भएपछि पहिला त सबभन्दा पहिला सरकारी अस्पतालमै जान्छौँ, तर उहाँहरूको रोगको प्रकृति हेरेर कहिलेकाहीँ हामी प्राइभेटमा पनि जानुपर्ने अवस्था हुन्छ। अहिले पनि हाम्रो नेपाल प्रहरी अस्पताल र हाम्रो सशस्त्र प्रहरी अस्पताल काठमाडौँमा अहिले दुईवटा अस्पतालहरूबाट हामीलाई अभिभावकत्व प्राप्त भइरहेको छ। त्यसै गरी जिल्ला अस्पतालहरूमा पनि धेरै सरकारी अस्पतालहरूबाट हामीलाई सहयोग प्राप्त भइरहेको छ। म आभार पनि व्यक्त गर्छु आमा बुवाको उपचारका लागि। तर अलिकति रोगको प्रकृति अझ फरक खालको भयो भने चाहिँ हामीले बाहिर पनि लगेर उपचार गराउनु पर्ने हुन्छ।
बाहिर भने
भनेको सरकारी अस्पतालभन्दा बाहिर प्राइभेट अस्पतालहरूमा पनि लगेर उपचार गराउनु पर्ने अवस्था हुन्छ।
बालबालिकाको शिक्षाको कुरा,
र अहिले बाबु नानीहरू त सबै पढिराख्नु भएको छ सबै स्कुलमा, सरकारी स्कुल केही प्राइभेट स्कुलहरूमा पनि उहाँहरूले छात्रवृत्तिहरू पाएर बाबु नानीहरू पढिराख्नु भएको छ।
सरकारी स्कुलहरूसँग समन्वय, छात्रवृत्ति, भोलिको लक्ष्य के छ?
पछिको अब हाम्रो अब भोलिको लक्ष्य भनेको मानवताको देश नेपाल, सहयोगापेक्षी सडक मानवमुक्त राष्ट्र निर्माण गर्ने, त्यसको पूर्ण रूपले कार्यान्वयन गर्दै हाम्रो देश नेपालको गरिमालाई अझ उच्च बनाउनका लागि एउटा मानवताको देश नेपाल, the country of ह्युम्यानिटीको रूपमा देशलाई विकास गर्ने चाहिँ यो हाम्रो सपना हो।
अहिले नेपाल अब हामी भूगोलले एउटा सीमारेखा होला, होइन? भावनाले विश्वभर फैलिएका छौँ, विश्वका विभिन्न ठाउँमा सयौँ देशहरूमा नेपाली पुगेका छन्। कस्तो विडम्बना छ भने नेपालीहरू विभिन्न ठाउँमा त्यो सङ्ख्या बढोत्तरी हुँदैछ। ती बढोत्तरी भएका ठाउँहरूमा फेरि पनि त्यहाँ पनि बाबु बुवा आमाको अवस्था फेरि पनि त्यहाँ पनि त्यस्तो देखिन्छ। यसले बाहिर अन्यत्र जहाँ चाहिँ नेपालीहरूको बाहुल्य रहेको छ ती क्षेत्रहरूमा पनि यस्ता समस्या त देखिन्छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यो मैले विस्तारको कुरा जोड्न खोजेको यहाँ।
हो, अहिले हामीले हो विस्तारको लागि अहिले अब मानव सेवा आश्रमले आफ्नो बेलायतमा पनि आफ्नो च्याप्टर स्थापना गरेको छ, अस्ट्रेलियामा हामीले हाम्रो च्याप्टर स्थापना गरेको छौँ, कतारमा हाम्रो समन्वय परिवार छ र विदेशमा रहेका नेपालीहरूमा पनि गएर हामीले मानसिक स्वास्थ्य उत्प्रेरणामूलक कार्यक्रमहरू सञ्चालनहरू गरिरहेका छौँ र विभिन्न कारणले दुःखमा परेका नेपालीहरूलाई सहयोग गर्नका लागि हाम्रो च्याप्टरले, हाम्रो परिवारले आफ्नो ठाउँबाट प्रयास गरिराखेका छ। र बिस्तारी नेपालबाट सुरुवात भएको सामाजिक संस्था, जसरी अहिले हामी विभिन्न विदेशी सङ्घ संस्थाहरूको सदस्य बनेर समाजसेवामा लागिरहेको देख्छौँ नि हजुर, त्यस्तै नेपालबाट सुरुवात भएको सामाजिक अभियान, सामाजिक संस्थाले पनि आफ्नो झन्डा, नेपालको झन्डा विदेशमा फहराउने हाम्रो सपना छ हजुर।
रामजी सर, यस्ता संस्थाहरूलाई ब्लेम लाग्ने गर्छ कतिपय, हामीले देख्छौँ पनि होइन। मैले अगाडि पनि प्रसङ्ग उठ्यो, बाहिरबाट देख्दा एकदमै ठिकठाक देखिन्छ, चर्चामा हुन्छन्, जतासुकै उनीहरूको एकदमै वाहवाही हुन्छ, तर भित्रको अवस्था एकदमै, त्यहाँभित्र पनि अपराधका श्रृङ्खलाहरू भइरहेका देखिन्छन् होइन। तर पछाडि कुनै न कुनै समयमा कालान्तरमा त्यो उदाङ्गो हुन्छ न, त्यो भित्रका ती सबै कुराहरू उदाङ्गो हुन्छ।
हजुर
कतिपयले आरोप लगाउने गर्छन् यो डलरको खेती गर्नेहरू हुन् यी, यो आवरणमा भनेर पनि भन्ने गर्छन्। अब यस्तोमा त तपाईँहरूलाई पनि यस्तो हुँदो हो अथवा तपाईँलाई आरोप त लाग्दो हो होइन, के भन्नुहुन्छ?
छ हो, हामीलाई एउटा कुरा चाहिँ राम्रोसँग थाहा छ, मर्नपर्छ भन्ने कुराको राम्रो बोध छ हजुर, होइन, एकदम जहिले पनि मर्नपर्छ।
त्यो कहिले थाहा छैन, मर्न आजै नै पर्न सक्छ, भोलि नै पर्न सक्छ।
र हामीले जब मानव सेवा आश्रम स्थापना गर्दा नै हामीले सङ्कल्प गरेको, हामी कुनै पनि वैदेशिक दात्री निकायको शर्त सहितको सहयोग चाहिँ हामी स्वीकार्दैनौँ र हाम्रै बाआमा हाम्रै छोराछोरीलाई सहयोग गर्नका लागि हामी सक्षम छौँ भनेर हामीले स्टार्टिङ डेजहरूमा हेटौँडाको त्यस्तो कुनै घर छैन होला कि हजुर, जहाँ हामी मुठी सङ्कलन गर्न नगएको होस्। र हामीलाई धेरैले लगाउने प्रश्न आजको दिनमा पनि तपाईँहरूको फन्डिङ कहाँबाट हो भनेर धेरै मान्छेले आएर सोध्ने पहिलो प्रश्न त्यही हुन्छ। त्यो कारणले हामीले समाजसेवाको परिभाषा पनि बदल्न खोजेको हजुर। र हामीले सङ्कल्प गऱ्यौँ, स्वावलम्बन उन्नतिको पथ हो, परावलम्बन पतनको पथ हो। होला अहिले हामीले केही आइएनजिओजहरू या विदेशी सङ्घ संस्थाहरूको सपोर्ट लिएको भए आश्रम व्यवस्थापनमा, सञ्चालनमा, घर निर्माणमा होइन हजुर धेरै सहज हुन्थ्यो होला। तर आज हामी गौरवको अनुभूति गर्छौँ कि सबै नेपालीहरूको एउटा एउटा इँटा, एक बोरा सिमेन्ट, कसैले एक कोठा निर्माण गरिदिनु भएको छ। थोरै ढिलो भएको छ भौतिक निर्माणमा, तर बिस्तारै हामी अगाडि बढिरहेका छौँ।
अन्तमा जस्तै तपाईँलाई यो अवस्थामा सहयोग गर्न चाहनेहरूका लागि अनि यो अवस्थामा चाहिँ त्यस्तो सडकमा त्यस्ता मान्छेहरू जो सहयोगको अपेक्षामा छन्, सबै ढङ्गबाट अप्ठ्यारो अवस्थामा छन्, उनीहरूलाई उद्धारको लागि सम्पर्क कसरी गर्ने? तपाईँले सिधा सम्पर्क मिल्छ भने फोन नम्बर, मोबाइल नम्बर।
हजुर, यसमा सबैभन्दा पहिला त यदि कोही व्यक्ति सडक पेटी र सार्वजनिक स्थलमा बेसहारा भएर हाम्रो नेपालको जुनसुकै कुनामा अभिभावकविहीन भएर बसेका व्यक्तिहरूको उद्धार गर्नुपर्ने, उहाँहरूलाई नाना खाना छाना, स्वास्थ्य र शिक्षाको प्रबन्ध गर्नुपर्ने अवस्था हुँदै गर्दा हजुरहरूले मानव सेवा आश्रमको यो विशेष गरी उद्धार र पारिवारिक पुनर्मिलन सेवाको हटलाइन नम्बर हो 98 550 550 76014।
98 550
यो विभागको कोअर्डिनेटरको नम्बर हो र मेरै नम्बर पनि 98 550 76001, 550 76001 देखि 20 सम्मका जुनसुकै नम्बरमा गऱ्यो भने हाम्रो आश्रमको जिम्मेवार अभियन्ताहरूले फोन उठाउनुहुन्छ।
76014, 98 550 76001। रामजी सर, तपाईँसँग एकदमै निर्मल कुराकानी भयो। हामी दैनिक रूपमा यहाँ यो भएन, त्यहाँ त्यो भएन, यहाँ भ्रष्टाचार भयो, यहाँ यस्तो भयो, यहाँ मानव तस्करी भयो, यहाँ यो भयो, यो अनेक थरी त्यो एकदमै नकारात्मक संवादका बिचमा तपाईँसँग एउटा सफा निर्मल कुराकानी भयो। तपाईँलाई अर्को 10 वर्षपछि भेट्दा पनि यसरी निर्मल र यो अभियानमा सक्रिय भएको पाइयोस् र फेरि पनि तपाईँसँग यसरी नै कुराकानी गर्न पाइयोस्। तपाईँको यो अभियानप्रति एकदमै साधुवाद र सम्मान छ। मैले फेरि पनि भने नि, तपाईँसँग 10 वर्ष पछाडि संवाद गर्दा पनि कहीँ कतै मैलो नलागेको भेट्न पाइयोस्। आजको लागि समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
शुभभावनाका लागि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारी हुनुहुन्थ्यो। मानव सेवा आश्रम सातै प्रदेशमा 21वटा जिल्लामा 27वटा सेवा केन्द्र मार्फत सहयोगापेक्षी बेसहारा, असहाय, अशक्त, अभिभावकविहीन, शारीरिक तथा मानसिक कमजोर भएका व्यक्तिहरूलाई सेवा दिइरहेको संस्था हो। यसै संस्थाका अध्यक्ष रामजी अधिकारीसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी अन हेर्दै गर्नुहोला। नमस्कार।